दर्शक महानुभावहरू, पोखरा तालबेसीमा बाटोमा न्युरो र खोले साग बेचिरहेको अवस्थामा भेटिएका यो रमाइलो जोडी र उहाँको छोरा बस्ने गाउँलेहरूले खोजेर राखिदिएको कोठामा पुग्दा देखियो यस्तो अवस्था। हामी त्यहाँ पुग्दा चल्यो सबैको रुवाबासी।
बाबुआमाभन्दा पनि ठुलो लाग्छ मलाई।
हो त नि।
नरुने होइन।
आमा किन रुनु भएको हजुर? के सम्झिरहनु?
नानी रोएर कि बिचरा पानी परेपछि भाग्दै भाग्दै राति जतिखेर नि भाग्छ, त्यही भएर रुन मन लागेको नि मलाई नि माया लागेर। हामी नि घर खोज्दै हिँडेछ, तर घर मिलेको छैन क्या, त्यही भएर नरो भनेको योलाई।
दुई मुठा पाए नि बेचेर 100 रुपियाँ बनाउँछु, बाबुलाई खाजा खानुहुन्छ नि भन्छ।
अब आइज न यस्तो गर्दैन भने पनि उसले नाइ भन्ने खालको छैन। भाइ बहिनी दुइटै जागरी छ।
अनि हिजो बेलुका पानी पर्यो, पानी पर्दाखेरि तपाईँको यहीँभरि के तपाईँको यो कपडाहरू राखेको हुन्छ नि, हामीले यहाँ माथि राख्छौँ कि
यहाँ ताल परेको जस्तो।
ए हो है,
राति उठेर राति अब डर हुन्छ, निन्द्रा नसुती नसुती पानीको डर हो कि या भत्किने
त्यस्तो सुत्न पनि गाह्रो, रातभरि सुत्न निन्द्रा पर्दैन।
गाह्रो हुन्छ। हजुर
पानी परेपछि।
योभन्दा राम्रो ठाउँमा लगेर राख्न सकियो भने उहाँहरूको जीवन त बाँच्नेछ, अनि उहाँहरूको छोरा पनि छ, त्यो छोराको जीवन पनि बाँच्नेछ र काम त उहाँहरूले गर्नु नै हुन्छ, काम गरेर आफ्नो जीवनयापन गर्नुहुन्छ। बस्नको लागि बासको मात्रै उपयुक्त व्यवस्था भयो भने सहज हुन्छ होला भनेर म यहाँसम्म आइपुगेको छु। धेरै नेपालीहरूले यो भिडियो पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको यो अवस्था देखिसके पछाडि सहयोग पनि गर्न मन लाग्यो भने स्क्रिनमा रहेको नम्बरमा तपाईँहरूले फोन गर्नुहोला र उहाँहरू यो जोडीलाई, यो परिवारलाई सपोर्ट गर्नुहोला।
घाँसै काटौँ पियारा खोलाको गोलेनी रुन्छ माना हाँसेर बोले नि, रुन्छ माना हाँसेर बोले नि।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला यो कास्की जिल्लाको पोखराको यो रूपा गाउँपालिका वडा नम्बर 6 को यो तालबेसी भन्ने ठाउँमा आइपुगेको छु। हिजो मात्रै मैले एउटा भिडियो रिपोर्ट तपाईँहरूमा सम्प्रेषण गरेको थिएँ, यो सुन्दर जोडीको भिडियो। उक्त भिडियो प्रस्तुत गरिसके पछाडि धेरैले लाइक कमेन्ट पनि गर्नुभएको छ र धेरैले सपोर्ट पनि गर्नुपर्छ भनेर धेरैले भन्नु पनि भएको छ यो जोडीको लागि। र भिडियोमा भन्नुभएको थियो, रुँदै कुराकानी गर्नुभएको थियो, हामी बसिरहेको ठाउँ एकदमै जीर्ण रूपमा छ, हामी बसिरहेको कोठा एकदमै जीर्ण रूपमा रहेको छ, कति बेला भत्किने हो र हाम्रो ज्यान जाने हो त्यो कुराको टुङ्गो छैन। बस्नको लागि उचित बासको व्यवस्था भइदिएको भए पनि हामीलाई केही सहज हुन्थ्यो भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको थियो। आज चाहिँ म उहाँहरू जहाँ बस्नुहुन्छ कोठा, जुन कोठा गाउँलेहरूले नै उहाँहरूलाई कोठा खोजिदिएर राख्नु भएको थियो, तर त्यो कोठा एकदमै जीर्ण अवस्थाको छ, कति बेला भत्किने हो त्यो पनि टुङ्गो छैन, जीवनको एकदम जोखिममा हुनुहुन्छ उहाँहरू भनिसके पछाडि म एकपटक उहाँहरूलाई भेट्न पनि आएको छु आज र उहाँहरूको बस्ने ठाउँ पनि म आज हेर्नेछु। र यतापट्टि उहाँहरू जोडी हुनुहुन्छ र यतापट्टि आमा हुनुहुन्छ जसले उहाँहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ, यतापट्टि छिमेकीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। सबैभन्दा पहिला सबैलाई नमस्कार। मेरो सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना? सन्चै हुनुहुन्छ नि? अनि हजुरहरूलाई कस्तो छ?
कस्तो छ भन्नु नि, अलिक ठिकै छ।
ठिकै छ, ठिक छ नि?
हजुर ठिक छ।
हजुरलाई चाहिँ कस्तो छ अहिले?
ठिकै।
ठिकै छ होइन?
हजुर
तपाईँहरूले भन्नुभएको थियो कि घर हामी बसेको कोठा एकदमै जीर्ण अवस्थामा छ, भत्किने जस्तै छ, कति बेला के हुने हो थाहा छैन भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
हजुर
त्यही नै हो खास कुरा।
हजुर त्यही हो।
हजुर त्यही हो।
त्यो भएर आज म हेर्न आएको तपाईँहरूको कोठा होइन, कस्तो अवस्थामा बस्नु भएको रहेछ त।
हजुर
हिजो मैले तपाईँहरूलाई बाटोमा भेटेँ है, आज तपाईँहरूको कोठासम्म तपाईँ जहाँ बस्दै आउनु भएको छ कोठा, अरूले नै तपाईँहरूको अरूको घरमा कोठा लिएर बस्नु भएको र अरूले नै तपाईँहरूलाई कोठामा बस्न दिनुभएको, त्यही कोठासम्म जाने है।
हजुर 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 हजुर।
यतापट्टि आमा कस्तो छ हजुरलाई?
ठिकै छ अब यतिखेर।
ठिकै छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज उहाँहरूको बस्ने ठाउँ कस्तो छ त्यो हेर्नको लागि आइपुगेको म।
तपाईँको सेवालाई धन्यवाद।
यतापट्टि को हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम सपना गुरुङ।
सपना गुरुङ।
हजुर।
उहाँहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले?
किन चाहिँ मेरो घर यही हो, सँगै छिमेकी हो।
ए कस्तो छ उहाँहरूलाई अलिकति भनिदिनुहोस् न। उहाँहरूको यतापट्टि आउनु त, यतापट्टि आउनु त हजुर पनि। उहाँहरूको अवस्था के कस्तो छ? साँच्चीकै गाह्रो परेको उहाँहरूलाई?
अब त हामी जस्तो सधैँ यस्तो हातखुट्टा बलियो हुने मान्छेलाई त गाह्रै छ है। उनीहरू त अब सानसानो यस्तो छ, अब हामी जसरी काम गर्न नि सक्दैन।
हजुर
अनि अब घरमा नि त्यस्तै त्यस्तै भएर अहिले यसरी ल्याएर राखियो। राखेपछि अनि सानसानो काम नि गर्थ्यो भाइले।
हजुर,
अहिले के गरे, अहिले पनि काम त गरिरहेछ।
तपाईँहरूले धेरै माया गर्नुहुँदो रहेछ नि उहाँ भाइ बहिनीलाई है, तपाईँहरू सबैले
हाम्रै मायामा बसेको नि उनीहरू।
हाम्रै मायामा बसेको।
है। तपाईँहरू जस्तो माया गर्ने मनकारी छिमेकी, मनकारी दाजुभाइ चाहिँ एकदमै कम पाइन्छ है।
होइन, हामीले त यहाँ त सबैले माया गरिन्छ, हामीले अब सबैले गरिन्छ।
किनभने उहाँहरू साँच्चीकै मायालु हुनुहुन्छ? के चाहिँ बानी राम्रो छ उहाँहरूको
उसले फेरि अब आइज न यस्तो गर्दैन भने पनि उसले नाइ भन्ने खालको छैन, एकदम जाँगरिलो छ ऊ है।
है? आहा, ऊ
आफूले हातले
आफूले
भाइ चाहिँ
गर्न सक्ने
भाइ बहिनी दुइटै जाँगरिलो छ। आइज न आइज यस्तो गर, म एक्लै भएँ आज, मसँग साथी हौँ न भने पनि भयो दिदी भन्दैन।
एकदम मिलनसार।
अनि हुन्छ दिदी म आइहाल्छु नि त, म यस्तो गर्न छ, म यो भ्याएर आउँछु नि त भन्छ, त्यस्तो।
सकभर अब यो जुन कोठामा बस्दै आउनु भएको छ, यो आज कोठा पनि म हेर्नेछु र यो कोठाबाट योभन्दा राम्रो ठाउँमा लगेर राख्न सकियो भने उहाँहरूको जीवन त बाँच्नेछ, अनि उहाँहरूको छोरा पनि छ, त्यो छोराको जीवन पनि बाँच्नेछ र काम त उहाँहरूले गर्नु नै हुन्छ, काम गरेर आफ्नो जीवनयापन गर्नुहुन्छ। बस्नको लागि बाँसको मात्रै उपयुक्त व्यवस्था भयो भने सहज हुन्छ होला भनेर म यहाँसम्म आइपुगेको छु। धेरै नेपालीहरूले यो भिडियो पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्छु भनेर धेरैले भन्नु पनि भएको छ। तपाईँहरूले यदि उहाँहरूको यो अवस्था देखिसके पछाडि सहयोग पनि गर्न मन लाग्यो भने स्क्रिनमा रहेको नम्बरमा तपाईँहरूले फोन गर्नुहोला र उहाँहरू यो जोडीलाई, यो परिवारलाई सपोर्ट गर्नुहोला। एकचोटि देखाउनुहोस् न त मलाई तपाईँ बस्ने कोठा है, तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ देखाउनुहोस् है त। कति वर्ष भयो यहाँ बस?
हामी 3 वर्ष जति भयो।
हजुर, 3 वर्ष भयो यहाँ बसेको।
हजुर हजुर
कहाँनिर छ भत्किन लागेको भन्नुभएको?
पछाडि नै भत्केछ यो कोठा।
हजुर
हामी चाहिँ यता भान्सा कोठा, यता सुत्ने कोठा।
ए
यो मूल कोठा त दिएछैन घरबेटीले, यो मूल कोठा चाहिँ दिएछैन।
ए हजुर,
यता भात पकाएर खान्छ, यता चाहिँ सुत्ने कोठा।
ए
अब उनीहरू फेरि होचोवाला भएर चापी लगाउने ठाउँ पनि पहिला त माथि थियो नि त, अनि फेरि चुक्कल त माथि त यिनीहरूले भेट्दैन, तल राखिदिएको के चुक्कल, चापी लाउन नि गाह्रो उनीहरूलाई। बस्ने व्यवस्था गराइदियो। अनि चुलो पनि यता राखेछ, ग्यास सिलिन्डर सबै हामी आमाहरूले जम्मा गरिदिएर राखिदियौँ यता।
ए हजुर, ए तपाईँहरूले सबैले जम्मा गर्दै राखिदिनु भएको।
हजुर यो बिस्तारा भाँडो कुँडो सबै बन्दोबस्त गरेर राखिदिएको। अहिले 3 वर्ष भयो यिनीहरू यहाँ बसेको। अहिले त पछाडिपट्टि गारा जम्मै फुटेर गइगयो।
एकचोटि भित्र गएर हेर्न मन लाग्यो है, भित्र जाउँ है।
हजुर
यहाँ हजुर बस्ने यो ठाउँ, तपाईँहरू बस्ने यो,
हजुर हजुर,
हजुर।
अनि भत्किन लागेको चाहिँ कतातिर हो नि?
भत्किन लगाएको यतातिर पनि छ, उतापट्टि बिचतिर पनि छ।
ए यतातिर यता पछाडि हो।
ए उतापट्टि भत्किन लागेको छ यो यता है।
हजुर हजुर,
हजुर।
ए
अनि हिजो बेलुका पानी पऱ्यो, पानी पर्दाखेरि तपाईँको यहीँभरि के तपाईँको यो कपडाहरू राखेको हुन्छ नि, हामीले यहाँ माथि राख्छौँ कि
यहाँ ताल परेको जस्तो।
ए हो है,
राति उठेर राति अब डर हुन्छ, निन्द्रा नसुती नसुती पानीको डर हो कि या भत्किने
त्यस्तो सुत्न पनि गाह्रो, रातभरि सुत्न निन्द्रा पर्दैन।
गाह्रो। हजुर
पानी परेपछि यिनीहरूले बेसरी गाह्रो छ,
ए अब त बर्खा लाग्न थाल्यो,
एक दिन त अझ हामी अन्त तल आमा घर गएर सुतेको।
बर्खा लाग्न थाल्यो, अब झन् गाह्रो हुन्छ।
हजुर।
हजुर,
बेलुका भएपछि पानी पर्न थालेपछि अब के गर्ने होला।
हो त नि बिचरा कतै, हो त नि, हो।
बेसरी गाह्रो छ क्या बिचरा। पानी पऱ्यो भने त तल भाग्छ बिचरा मनिर।
भान्सा कोठा हो?
यतापट्टि भान्सा कोठा,
ए
यो कपडाहरू नि यता ल्याएर राखेको छौँ हेर्नु।
भान्सा कोठा
पानी परेर
ए हजुर
आमाहरूले ल्याएर ग्यास चुलो किचन ऱ्याक सबै ल्याएर आमाहरूले राखिदिनु भएको।
हजुर, हो त नि। यता आउनुहोस् त, एउटा कुरा सोध्न मन लाग्यो हजुरहरूलाई। यति माया गर्ने तपाईँहरूले आमा पाउनुभयो होइन, तपाईँहरू छिमेकी पाउनुभयो, कस्तो लाग्छ हजुरहरूलाई?
मलाई सबभन्दा धेरै खुसी लाग्छ,
खुसी लाग्छ? रुन मन लाग्छ है उहाँहरूको माया देखेर होइन?
रुने होइन,
नरुनु भन्नु न एकचोटि
रुने होइन, रुने होइन, नरुइकन भन्नुपर्छ,
नरोइकन भन्छ
है।
नरुइकन भन्नु।
उहाँहरूको माया देखेर हजुरहरूलाई धेरै खुसी लाग्छ, खुसीको आँसु हो यो।
खुसी लाग्छ।
नरु
कोही नहुनेको भगवान् हुन्छ भनेर भन्छन् होइन, उहाँहरू चाहिँ भगवान्को रूपमा आएको जस्तो लाग्छ हजुरलाई?
बाबाआमाभन्दा पनि ठुलो लाग्छ मलाई।
हो त नि,
नरुने होइन, रुने होइन, रुने होइन, रुने
ठिक छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, साँच्चीकै उहाँहरूको अवस्था देखिसके पछाडि यो गाउँलेहरूले गरेको यो माया प्रेम साँच्चीकै एकदमै उदाहरणीय पनि छ। आज म उहाँहरूको घरसम्म आइपुगेको थिएँ। धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको भिडियो धेरैले हेर्नुभयो नि, दसौँ लाखले हेरिसक्नु भएको छ अहिलेसम्म आउँदाखेरि।
हजुर हजुर
धेरैले सहयोग पनि गर्छु भन्नुभएको छ, कतिपयले त मेरो घर छ है, म त्यहाँ लगेर राख्छु पनि भन्नुभएको छ।
हजुर हजुर।
आमा के किन रुनुभएको हजुर? के सम्झिरहनु?
होइन। नानी रोएर कि बिचरा पानी परेपछि भाग्दै भाग्दै राति जतिखेर नि भाग्छ, त्यही भएर रुन मन लागेको नि मलाई नि, माया लागेर।
हजुर
हामी नि घर खोज्दै त हिँडेको हो, मिलेको छैन।
मिले छैन, हामी नि घर खोज्दै हिँडेछ, तर घर मिले छैन क्या, त्यही भएर नरो भनेको योलाई माया लाग्छ नि कति, बेसरी माया लाग्छ कति कति हो कति हो माया त।
हजुर, माया लाग्छ हजुरहरूलाई?
मेरो साथीहरू नै भनेको आमाहरू।
हो त नि,
उसको स्वाली दलेसँग हिँड्दैन, हामीसँगै हो। पानी भर्न जाम आमा भन्यो, घाँस काट्न हामीसँगै जाम भन्यो, निहुरो खोज्न नि हामीसँगै हो।
हामीसँग रोनो रोनो
हजुर,
2 मुठा पाए नि बेचेर 100 रुपियाँ बनाउँछु, बाबुलाई खाजा खानु हुन्छ नि भन्छ। आज भोलि उहाँ भाइरल मुढामा 2 मुठा निहुरो बेचेर दिनमा 100 रुपियाँ कमाउँछ अनि बच्चालाई खाजा खुवाउँछ।
ए राम्रो कुरा हो है। अनि के छ तपाईँहरूको चाहना त? के के भइदियो हुन्थ्यो जस्तो लागेको छ?
हामीलाई त अझ अरूभन्दा बस्ने ठाउँ राम्रो भइदियो जस्तो।
यहीँ बस्ने कि अरू योभन्दा अरू ठाउँबाट पनि आयो भने अन्त गएर बस्न मन छ?
होइन, अब आयो भनेपछि त अन्त ठाउँमा पायो भने त अब बस्नै पऱ्यो।
के छ हजुरहरूको? तपाईँहरूलाई यहीँ बढी बस्न मन लाग्छ कि यहाँबाट छोडेर जान मन लाग्छ?
अब
यहीँ बस्नु मन लाग्छ।
यहीँ बस्नु मन लाग्छ? यहाँबाट छोडेर जान अलिक गाह्रो छ है, आमाहरूलाई
गाह्रो
आमाहरूलाई छोडेर जानै मन लाग्दैन।
गाह्रो छ। हो त नि, छोडेर जानु पऱ्यो भने रुनुहुन्छ होला झन्, होइन?
मर्छु होला म त।
हो है, ल ठिक छ। सकभर यहीँ यताउति कतै हुन्छ भने होइन, र नेपालीहरूले सहयोग सपोर्ट गर्नुभयो भने पक्कै पनि तपाईँहरूको यो सानो चाहना हो, धेरै ठुलो चाहना होइन, तर उहाँहरूको नहुनेहरूको लागि एकदम ठुलो होला, तर उनीहरूको लागि एकदम सानो कुरा हो।
सानो दुईवटा
तपाईँहरूले यो परिवारको लागि केही आर्थिक रूपमा सहयोग गरिदिनु होला, आफ्नो सल्लाह सुझाव पनि दिनु होला।
पछाडि जाऊँ, पछाडि सबै देखिन्छ।
पछाडि चाहिँ के छ?
त्यही भत्किएको।
भत्केको छ?
हजुर।
ल पछाडिपट्टि एकचोटि हेरौँ त ल। आउनु छ पछि आउनु बहिनी, हजुर पनि आउनु। हो त नि, हो एकदमै गाह्रो रहेछ, गाह्रो रहेछ एकदमै। अझै ल है, सर्प पनि हुनसक्छ है बिस्तारै। पछाडिबाट हेर्दाखेरि त यो घर सबै भत्किएको रहेछ, कठै बिचरा। यो कति बेला फेरि अगाडिबाट ठिक देखिए पनि भित्र पनि चर्केको, र पछाडि हेर्नुहोस् त दर्शक महानुभावहरू, पछाडिको घरको अवस्था यस्तो रहेछ। ओहो, यो बर्खा लाग्न थाल्यो, अब अझै डर हुन्छ है।
हजुर।
हामी सरेसी एक अलि महिनापछि थोरै गएको थियो, यसपालि त अलि झन् अहिलेको।
यो त वर्षै भयो, 15-20 दिन भयो धेरै भत्केको त।
है, बिस्तारै बिस्तारै भत्किँदैछ यो।
यो पहिला त थोरै यता एउटा यतापट्टि गाडा मात्रै भत्केको थियो, अहिले 15-20 दिन भयो ह्वाङ्गै भएको त।
हजुर
अनि थाहै हुँदैन कति बेला कति बेला ढुङ्गा झर्छ थाहै हुँदैन। म यहीँ तरकारी काम गर्छु, मेरो यो बारी यो, अनि यो ढुङ्गा कति बेला खस्छ नि थाहै हुँदैन।
हो त नि,
अनि यो भत्किने कुरा त के थाहा हुन्छ नि है।
हो त नि। ओहो ल जाम त नि। यसरी भत्क्याएर छ है पछाडिपट्टि,
अनि यस्तो यस्तोबाट नि पानी पसेको भयो कि भल पसेको भित्र।
बिस्तारै हिँड्नु है।